Good morning, class 9. Thank you, please sit down. सबैजना आराम हुनुहुन्छ? म पनि आराम छु। यो सबैभन्दा ठुलो कमन फ्याक्टर त हेर्नुहोस् भाइ बहिनीहरू, जसलाई हामीले नेपालीमा के भनिँदो रहेछ हेर्नुहोस् त, म स भनिँदो रहेछ। जसलाई हामीले कसरी बुझिन्छ भन्दाखेरि the product of common factors of given expression, algebraic expression दिएको हुन्छ हामीलाई, नम्बर र लेटर भएको हुन्छ त्यसमा, जसमा के हुन्छ अरे कमन फ्याक्टरहरूको प्रोडक्टलाई नै हामीले के भनिन्छ भाइ बहिनीहरू, एचसीएफ भनिन्छ। The product of common factors of given expression is called HCF. हामीलाई क्वेसन पनि आउँछ है, एक्जाम पनि आउँछ, what is HCF, define HCF भनेर नै आउँछ। भनेर हामीले के भन्नुपर्छ भन्दाखेरि the product of common factor of given expression is called HCF भन्नु पर्यो। तपाईँहरूले त्यसरी बुझ्नु पर्यो। त्यो भनेको के रहेछ भन्दाखेरि जसलाई नेपालीमा हेर्नुहोस् त, साझा गुणनखण्डको गुणनफललाई नै हामीले के भनिन्छ, म स भनिन्छ। यदि हामीलाई धेरै अल्जेब्रिक बीजगणितीय अभिव्यञ्जकहरू दिएको हुन्छ, जसमा ती मध्येबाट हामीले के गरिन्छ, पहिलो, दोस्रो, तेस्रो जति पनि हुनसक्छ है, ती मध्येबाट साझा गुणनखण्ड निकाल्न पर्यो। अनि ती साझा साझालाई के गर्न पर्यो अरे हामीले चाहिँ गुणन गर्न पर्यो, मल्टिप्लाई गरेर राखेकोलाई के भनिन्छ, म स भनिन्छ भनेर बुझ्नुहोस् तपाईँहरूले। र हामीसँग एउटा इक्जाम्पल पनि छ, अझै छ हेर्नुहोस् त, if the given expressions have no common factor then HCF is कति हुन्छ अरे भाइ बहिनीहरू? यदि हामीलाई पहिलो फर्स्ट एक्सप्रेसन दियो, सेकेन्ड एक्सप्रेसन दियो, थर्ड एक्सप्रेसन दियो, तर कुनैबाट पनि के आएन, कमन आएन भनेदेखि हाम्रो एन्सरमा के लेख्नु पर्दो रहेछ, 1 लेख्नुपर्छ। त्यस्तो अवस्थामा एचसीएफ इक्वल टु के भनेर लेख्नुपर्छ अरे, 1 भनेर लेख्नुपर्छ भनेको छ है यसले। अब हेर्नुहोस्, अब एक्जाम्पल छ, क्वेसन छ, the algebraic expression कति छ हेर्नुहोस् त, x square minus 4 and x cube minus 8, discuss the following question. यो क्वेसनको आधारमा हामी के गर्नु पर्यो, छलफल गर्नु पर्यो अरे। हेर्नुहोस् त, what are the factors of the given expression? यी एक्सप्रेसनको हाम्रो फ्याक्टर के होला, एक्स स्क्वायर माइनस 4 को फ्याक्टर के हुन्छ, खण्डीकरण गर्दा के आउँछ होला हेर्नुहोस् त। फर्स्ट एक्सप्रेसन भन्ने यसलाई एक्स स्क्वायर माइनस 4 छ, यो 4लाई नि स्क्वायर गर्न सकिन्छ नि त, यो त स्क्वायर इक्वेसन वर्ग समीकरण रहेछ नि त, वर्ग इक्वेसन रहेछ नि त, यता स्क्वायर छ, यता नि के गर्न सकिन्छ, स्क्वायर गर्न सकिन्छ। यो कतिको स्क्वायर हुन्छ, 2 को स्क्वायर हुन्छ, यता नि स्क्वायर छ भनेपछि हाम्रो फर्मुला छ नि त। हेर्नुहोस् त, फर्मुला के छ, a square minus b square, जसलाई के हुन्छ हेर्नुहोस् त, एक्सपान्ड गर्दाखेरि a plus b a minus b हुन्छ। अब यसलाई यो फर्मुलाको रूपमा राख्दा के हुन्छ हेर्नुहोस् त, एक्स प्लस 2 अनि एक्स माइनस 2 भयो। यसको चाहिँ फ्याक्टर के हुँदो रहेछ हेर्नुहोस् त, पहिलो एक्सप्रेसनको x plus 2 x minus 2 हुँदो रहेछ। अब सेकेन्ड एक्सप्रेसनको दोस्रो अभिव्यञ्जकको चाहिँ फ्याक्टर के हुन्छ हेर्नु त, एक्स क्युब माइनस 8 छ, यतापट्टि क्युब बस, यसलाई क्युब बनाउन सकिन्छ सकिँदैन? सकिन्छ। कतिको क्युब हुन्छ यो, 2 को क्युब हुन्छ। 2लाई 3 पटक मल्टिप्लाई गर्दा कति आउँछ भाइ बहिनीहरू, 8 आउँछ। यो भनेको चाहिँ के को रूपमा हुँदो रहेछ हेर्नुहोस् त, ए क्युब माइनस बी क्युबको फर्मुलामा जाँदो रहेछ। यो भनेको के छ हेर्नुहोस् त, a minus b a square plus ab plus b स्क्वायरको रूपमा जाँदो रहेछ है, एक्सपान्ड गर्दा त्यो भयो। अब यसलाई यसको रूपमा राख्दाखेरि के हुन्छ, x minus 2 bracket x square plus अनि त्यसपछि एबी भनेको चाहिँ 2x अनि प्लस अनि कति हुँदो रहेछ, बी भनेको बी स्क्वायर भनेको कति छ, 2 को स्क्वायर भनेको चाहिँ 2 स्क्वायरै छ, यसलाई जस्ता जस्तै राख्ने, यो एक्स स्क्वायर जस्ता जस्तै राख्ने, प्लसको प्लस छ, 2x को 2x भयो, प्लसको प्लस भयो, 2 2 छ कति भयो, 4 भयो। सेकेन्ड एक्सप्रेसनको फ्याक्टर के रहेछ भाइहरू, x minus 2 x square plus 2x plus के रहेछ अरे, 4 रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है। What are the factors of given expression भन्यो भने तपाईँले के भन्नु पर्दो रहेछ, x plus 2 x minus 2 x minus 2 अनि x square plus 2x plus 4 हुँदो रहेछ। त्यसको एन्सर पनि आयो है। What are the common factors on them? यी दुईटामा कमन के छ हेर्नुहोस् त, x minus 2 x minus 2 common आउँदो रहेछ है, त्यो पनि थाहा भयो। What are these common factors called? ती कमन फ्याक्टरलाई हामीले के भनिन्छ अरे, एचसीएफ म स भनिँदो रहेछ। हेर्नुहोस्।
अनि त्यसपछि present this factor in Venn diagram भन्यो भनेदेखि हामीले हेर्नुहोस् त, दुईटा फ्याक्टर भएको हुनाले दुईटा बनाइयो। हेर्नुहोस्, एउटा फ्याक्टर भनेको चाहिँ यो के को हो हेर्नुहोस् त, एक्स स्क्वायर माइनस 4। अनि यो फ्याक्टर के को हो त, यो के को भेन डायग्राम हो यो चाहिँ हेर्नुहोस् त, एक्स क्युब माइनस 8 हो। अब यसको फ्याक्टर के आयो, कमन के आयो हाम्रो, बिचमा कमन राखिन्छ, एक्स माइनस 2 राखियो, बाँकी रहेको के रह्यो हेर्नुहोस् त, एक्स प्लस 2 राखियो। यतापट्टि के छ हेर्नुहोस् त, अब कमन यता आइसकेपछि बाँकी के रह्यो, x square plus 2x plus 4 रह्यो। यो नै के हो भन्दाखेरि भेन डायग्राम हो भन्ने कुरो थाहा पाउनु है त। Algebraic expression in the form of formula, त्यसलाई के गर्नु कि फर्मुलामा जान्छ कि, अनि त्यो अनुसार के गर्नु पर्यो, फर्मुला जान्छ भने फर्मुला अनुसार राख्न पर्यो। अनि बल्ल हामी के गर्नुपर्छ, बल्ल फ्याक्टराइज गर्नुपर्छ है। सुरुमा के हेर्नुपर्छ अरे भाइ बहिनीहरू, पहिला कमन छ कि छैन हेर्नु पर्यो, साझा छ कि छैन, साझा आउँछ आउँदैन, कमन छ कि छैन। अनि कमन पनि छैन भने चाहिँ के गर्नुपर्छ फेरि हेर्नुहोस् त, अनि त्यो चाहिँ फर्मुलामा जान्छ कि, फर्मुलामा जाँदा अनि त्यो हेर्न पर्यो। अनि बल्ल के गर्नुपर्छ, के रहेछ, y square plus 2y minus 8 छ। यसमा कमन आउँछ आउँदैन, कमन आउँछ, कमन आउँदैन। अब कमन नआउने भएपछि फर्मुलामा जान्छ जाँदैन हेर्नुहोस् त, फर्मुलामा जान्छ जाँदैन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि फ्याक्टराइज गर्नुपर्ने भयो। यहाँ 8 छ, यहाँ 2y छ, यहाँ माइनस छ। अब मल्टिप्लाई गर्दाखेरि 8 हुन पर्यो, घटाउँदाखेरि कति हुन पर्यो हेर्नुहोस् त, 2 हुन पर्यो। अब मल्टिप्लाई गर्दा 8, घटाउँदाखेरि 2 हुने सङ्ख्या खोज्न कुन हुन्छ होला भन्नुहोस् त, 4 2 जा 8 हुन्छ। 4बाट 2 घट्दाखेरि कति हुन्छ, 2 रहन्छ। भनेपछि त्यसरी गर्न सकिन्छ त है त। वाई स्क्वायर वाई स्क्वायर गर्ने, प्लसको प्लस भयो, यो दुई यो वाईको वाई नै छ, ब्राकेटमा हामीले के राख्नु पर्यो हेर्नुहोस् त, 2को ठाउँमा 4 माइनस 2, 4बाट 2 घट्दा कति हुन्छ, 2 हुन्छ, माइनसको माइनस छ, यता जस्ता जस्तै राख्ने। अब यसलाई वाई स्क्वायर जस्ता जस्तै राख्नु पर्यो, प्लसको प्लसै छ, वाई र 4 मल्टिप्लाई गर्दा के भयो, 4y, minus र प्लस, प्लस र माइनस मल्टिप्लाई हुँदा के भयो, माइनस, प्लस माइनस मल्टिप्लाई हुँदा के हुन्छ, माइनस हुन्छ। अनि वाई र 2 मल्टिप्लाई हुँदा के भयो, 2y भयो, माइनसको माइनसै छ, 8को 8 छ। अब यहाँ कतिवटा टर्महरू भयो हेर्नुहोस् त, चारवटा भयो होइन। चारवटामा दुईटाको के गर्नु पर्यो हामीले चाहिँ अब कमन लिनु पर्यो, यो दुईटाबाट कमन लिनु पर्यो, यो दुईटाबाट के गर्नु पर्यो, कमन लिनु पर्यो। यो दुईटाबाट कमन के आयो भन्नुहोस् त, यता पनि वाई स्क्वायर, यहाँ के छ, 4y छ, कमन के आउँदो रहेछ, लेटर आउँदो रहेछ होइन। कति आयो, वाई आयो। अब रिमाइनिङ कति बाँकी छ हेर्नुहोस् त, बाँकी के रह्यो, वाई, प्लसको प्लस, 4को 4, माइनसको माइनस। अब यो दुईटाबाट कमन के आयो हेर्नुहोस् त, साझा साझा 2 आयो। अब हाम्रो बाँकी के रह्यो हेर्नुहोस् त, वाई रह्यो, अनि त्यसपछि माइनस माइनस हुँदा के हुन्छ, माइनस माइनस गर्दाखेरि के हुन्छ, प्लस हुन्छ कि, यता प्लस भएपछि यता पनि के हुनु पर्यो, प्लस हुनु पर्यो हेर्नुहोस्। अब 2 4 जा 8, कति बाँकी रहेको रहेछ, 4 बाँकी रहेको रहेछ। अब यो वाई प्लस 4 र यी दुईटा भनेको चाहिँ कमन हो हेर्नुहोस्, कमन भनेको हाम्रो कति रहेछ हेर्नुहोस् त, वाई प्लस 4। अब रिमाइनिङ भनेको कति छ हेर्नुहोस् त, हाम्रो वाई माइनस 2। यो रिमाइनिङलाई लेख, पहिला कमनलाई लेख्ने, अनि त्यसपछि के लेख्ने रहेछ, रिमाइनिङ लेख्नुपर्ने रहेछ। Y minus 5y plus 6 छ। अब यसमा पनि कमन आउँदैन हेर्नुहोस्, फर्मुलामा पनि जाँदैन। अब के गर्नु पर्यो भन्दाखेरि हामीले फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टर गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि 6 हुनु पर्यो, यहाँ प्लस भएपछि के हुन्छ फेरि हेर्नुहोस् त, जोड गर्दा भन्ने हुन्छ, जोड्दाखेरि हुन्छ, गुणन गर्दाखेरि 6 आउनु पर्यो, जोड्दाखेरि कति आउनु पर्यो अरे, 5 आउनु पर्यो। त्यस्तो नम्बर कुन होला ल भन्नुहोस् त, 3 2 जा 6, 3मा 2 जोड्दा कति हुने भयो, 5 हुने भयो। यसलाई जस्ताको जस्तै राख्ने, माइनसको माइनस छ, वाईको वाई नै छ। यो 5को ठाउँमा के राखियो भने त यहाँ प्लस भएको हुनाले के गरियो, 3 प्लस 2 गरियो। 3मा 2 जोड्दा कति हुन्छ, 5 हुन्छ। 3 2 जा कति पनि हुन्छ फेरि, 6 पनि हुन्छ। त्यसरी मिलाएर राख्नुपर्छ है त। यो जस्ता जस्तै छ। अब यसलाई जस्ता जस्तै राख्ने, माइनसको के छ, माइनसै छ। यो वाई र 3 मल्टिप्लाई हुँदा के भयो, 3y, माइनस प्लस माइनसै छ, माइनस प्लस यहाँ के हुने भयो हेर्नुहोस् त फेरि। अब माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस भयो, वाई र 2 मल्टिप्लाई हुँदा के भयो? 2y भयो, प्लसको के छ? प्लस छ, 6 को के छ? 6 छ। अब यसमा कतिवटा पदहरू भए हेर्नुहोस् त, कतिवटा पदहरू भए, कतिवटा टर्महरू भए? चारवटा पदहरू भए। चारवटा पद भएपछि अब हामीले के गर्नु पर्यो? दुई दुईवटा लिनु पर्यो। हेर्नुहोस्, यी दुईटाबाट के कमन आयो? वाई कमन आयो। अनि त्यसपछि बाँकी के रह्यो हेर्नुहोस् त, वाई माइनस 3 बाँकी छ, माइनसको माइनस छ। अब यी दुईटाबाट कमन के आउँछ हेर्नुहोस् त, नम्बर के आउँछ, लेटर के आउँछ? नम्बर आउँदैन होइन, यतापट्टि वाई छ, यता वाई छैन, नम्बर आएन, नम्बर आयो, नम्बर 2 आउने भयो, लेटर चाहिँ आउने भएन है। नम्बरबाट यता 2 छ, यतापट्टि 6 छ, 2 आउने भयो, 2 सानो छ, अनि 2 3 जा कति हुन्छ? 6 हुन्छ। लेटरबाट आउने भएन, लेटर यहाँ मात्रै के छ? वाई मात्रै छ, वाईको वाई नै भयो। अनि माइनस प्लस के भयो? माइनस भयो। यहाँ कति रहेछ? 2 3 जा 6, ब्राकेट बन्द भयो। यो र यो भनेको कमन हो, हेर्नुहोस् अगाडि राख्ने साझा हो, यो र यो सेम आउनुपर्छ। अब बाँकी भनेको रिमाइनिङ के छ हेर्नुहोस् त, वाई माइनस 2 छ, यो पनि भ्याइयो होइन। अब त्यसै गरेर हेर्नुहोस् त एन्ड थर्ड एक्सप्रेसन। अब तेस्रो पदमा हामीलाई के दिएको रहेछ भन्दा प्रब्लममा y square plus 5y minus 14 लेखेको रहेछ। अब फेरि यसमा पनि कमन आउँदैन, फर्मुला पनि जाँदैन। अब के गर्नु पर्यो हामीले जान्छ फ्याक्टराइज गर्नु, खण्डीकरण गर्नुपर्छ। हेर्नुहोस् कस्तो खोज्न पर्यो नम्बर, हेर्नुहोस् त, मल्टिप्लाई गर्दाखेरि 14 घटाउँदाखेरि कति हुनु पर्यो अरे? 5 हुने सङ्ख्या खोज्नु पर्यो है त। कस्तो कुन सङ्ख्या होला त ल भन्नु त? 7 2 जा 14, 7बाट 2 घट्दा कति भयो? 5। यसलाई जस्ता जस्तै राख्ने, प्लसको प्लसै छ, वाईको वाई छ, यसको ठाउँमा 5को ठाउँमा के राख्नु पर्यो? 7 माइनस 2 गर्दा कति हुन्छ? 5 हुन्छ। माइनसको माइनस, 14को 14 नै छ, यसलाई जस्ता जस्तै राख्ने। अब हेर्नुहोस् यो प्लसले यो 7लाई मल्टिप्लाई गर्दा 7y प्लसकै भयो, यो प्लस र माइनस मल्टिप्लाई गर्दा के भयो? माइनस। वाई र 2 मल्टिप्लाई हुँदा के भयो? 2y, माइनसको माइनस छ, 14को 14 छ। यो ब्राकेटभित्र भएको हुनाले मात्रै के भएको? साइन चेन्ज भएको है भाइ बहिनीहरू। प्लस माइनस हुँदा के हुन्छ? साइन चेन्ज हुन्छ, प्लस प्लस भएको उस्तै हुन्छ। अब फेरि यसमा हेर्नुहोस् त, यो दुईटा भयो, यो के भयो? दुईटा भयो, यो दुईटाबाट के आयो? वाई आयो। अब बाँकी रह्यो हेर्नुहोस् त वाई प्लस 7 छ, माइनस के छ? माइनस छ। यो दुईटाबाट के आयो हेर्नुहोस् त, नम्बरबाट 2 आयो, लेटरबाट के नै आएन। अब त्यसपछि वाई प्लस के भयो? माइनस माइनस गर्दा के भयो? प्लस भयो है। माइनस माइनसको कमन लिँदा के भयो? प्लस भयो, माइनस छ। अब यो र यो चाहिँ के भयो? कमन भयो। हेर्नुहोस् यो भनेको चाहिँ के भयो? बाँकी भयो, रिमाइनिङ भयो। अब हाम्रो एससिएफ भनेको हो नि त, एससिएफ भनेको के रहेछ? प्रोडक्ट अफ कमन फ्याक्टर भन्ने हो। प्रोडक्ट अफ कमन फ्याक्टर्सको चाहिँ के रहेछ हेर्नुहोस् त। अब कति आउने भयो तिनटैबाट हेर्नुहोस्, यसमा y minus 2 छ, यसमा पनि y minus 2 रहेछ, यसमा पनि के रहेछ? y minus 2 छ। अब अर्को आउँछ आउँदैन हेर्नुहोस् त, y plus 4, y plus 4 छैन होइन, यहाँ y minus 3 छ, यहाँ कति छ? y plus कति छ? 7 छ। अब एउटा मात्रै आउँछ होइन, प्रोडक्ट भनेको चाहिँ कमन साझा के मात्रै आयो? एउटा मात्रै आयो। यसलाई नै हामीले के मानियो अब हेर्नुहोस् त, एससिएफ मानियो। यदि दुईटा आएको भए दुईटा लेख्नु पर्छ है त। यदि नम्बर नम्बर भएको भए मल्टिप्लाई हुन्छ, नत्र जस्ता जस्तै के गर्नु पर्यो? राख्नु पर्यो भन्ने कुरा जान्नु पर्यो। ल यसमा केही अझै नजाने केही।